सर हामी छौँ यहाँनिर। भिलेज सर हामी छौँ यहाँनिर। यता रामे दादा। आदरणीय निर्णायकज्यूहरूलाई मायाको चिनो प्रदान लगायत मायाको चिनो, किनकि यति जटिल काम पनि उहाँहरूले सरल र सहजताका साथ सम्पन्न गरिदिनु भएको छ। यसर्थ मायाको चिनो ग्रहण गरिदिनुका लागि हाम्रो यस पहिलो संस्करणदेखि दोस्रो संस्करणसम्म पनि उहाँले निरन्तर साथ र सहयोग गरिदिनु भएको छ। यसर्थ म निर्णायकज्यूहरूलाई मायाको चिनो र खाता लगाएर सम्मान गरिदिनुका लागि आजको यस कार्यक्रमका अध्यक्ष एवं हरिपुर नगरपालिकाका नगर प्रमुख आदरणीय गोपाल पजियारज्यूलाई मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख श्री नागेश्वर रायज्यूलाई पनि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँहरूले आजको यस कार्यक्रमका सर्वप्रथम आजको यस कार्यक्रमका प्रमुख निर्णायक आकाश गुरुङ, जो बागमती युवा क्लबको सांस्कृतिक विभाग प्रमुख र विभिन्न म्युजिक भिडियोका कोरियोग्राफर हुनुहुन्छ, उहाँलाई हाम्रो नागेश्वर सरले खाता लगाएर र हाम्रो आदरणीय हरिपुर नगरपालिकाका मेयर आदरणीय गोपाल पजियारज्यूबाट मायाको चिनो प्रदान हुँदै उहाँलाई अझ माया, अझ प्रेम र अझ सद्भावका लागि जोरदार ताली बजाएर सहयोग गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। कृपया एकैछिन मञ्चमै बसिदिनु होला। यसै गरी अर्की नायिका श्रीमती सन्दीपा निरौला, जो मावि कर्मयाकी शिक्षिका पनि हुनुहुन्छ, सासा डान्स एन्ड जुम्बा स्टुडियोका सञ्चालक तथा व्यवस्थापक पनि हुनुहुन्छ। मावि कर्मयाकी शिक्षिका, सासा डान्स एन्ड जुम्बा स्टुडियोका सञ्चालक तथा व्यवस्थापक आदरणीय सन्दीपा निरौलाजीलाई पनि हार्दिक बधाई तथा शुभकामना। यस्तो जटिल कामलाई पनि सरल र सहजताका साथ सम्पन्न गर्नुभएकोमा हार्दिक आभार, बधाई, धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी अर्की नायिका, सरी अर्की निर्णायक रेणु स्याङतानज्यू, अर्की निर्णायक रेणु स्याङतानज्यू बागमती नगरपालिकाका विद्यालयहरूमा सांस्कृतिक तथा नृत्य प्रशिक्षकको भूमिका निर्वाह गर्नुहुने निर्णायक रेणु स्याङतानज्यूलाई पनि मायाको चिनो र अबिर लगाएर सम्मान प्रदान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीका साथ उहाँहरूलाई हार्दिक आभार तथा बधाई तथा शुभकामना दिन चाहन्छु। उहाँहरूकै निर्णयबाटै, उहाँहरूकै मूल्याङ्कनबाटै हाम्रा विद्यार्थी भाइ बहिनीहरूको प्रथम, द्वितीय र तृतीय पुरस्कार वितरण हुनेछ। यस्तो जटिल कामलाई पनि सरल र सहजताका साथ सम्पन्न गरिदिनु भएको छ। विद्यार्थी भाइ बहिनीहरूको प्रतिभा प्रस्फुटनका लागि उहाँहरूले मार्ग प्रशस्त गरिदिनु भएको छ। यसै गरी आजको यस कार्यक्रमलाई क्यामेरामा कैद गरेर भरे साँझदेखि नै फेसबुक, युट्युब, टिकटक लगायतका विभिन्न सामाजिक सञ्जालमा ल्याएर सहयोग गर्नुहुने हाम्रो मावि हरिपुरका आदरणीय गुरु निलेश झा सरलाई पनि आएर मायाको चिनो र सम्मान ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय निलेश झा सर। त्यसै गरी अक्षर पाठशालाका प्रिन्सिपल, जसले हामीलाई यो कार्यक्रम गर्नका लागि यो सभा हल प्रदान गरिदिनु भएको छ। यस्तो गर्मीको मौसममा यतिको चिसो हावा खाँदै यति सुसज्जित हामीले मञ्च पाएका छौँ। यो मञ्च उपलब्ध गराउनुहुने अक्षर पाठशालाका प्रिन्सिपल श्री सन्तोष पजियार सरलाई पनि मायाको चिनो र सम्मान ग्रहण गरिदिनु हुनका लागि, मञ्चमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अक्षर पाठशालाका भाइ बहिनीहरू हुनुहुन्छ भने हाम्रो प्रिन्सिपल सरलाई खबर गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। टिचरलाई हुन्छ, प्रतिनिधिको रूपमा हाम्रो सरलाई यो सम्मान ग्रहणका लागि अनुरोध गर्न चाहेँ। धेरै धेरै धन्यवाद। र यसपछि
त्यसै गरी हाम्रो यो बाल नृत्य प्रतियोगितामा प्रथम संस्करणदेखि अहिलेसम्म निरन्तर कार्यक्रम सञ्चालकको भूमिका रहेर सफलतापूर्वक हाम्रो कार्यक्रम सम्पन्न गर्नको लागि अतुलनीय योगदान गर्नुभएका श्री जनता प्राथमिक विद्यालय जगतपुरका प्रधानाध्यापक आदरणीय बाबुराम गान सरलाई उहाँले पुर्याउनु भएको सहयोगलाई सम्झना स्वरूप हार्दिक धन्यवाद दिँदै सम्झना स्वरूप हामीले मायाको चिन्ह प्रदान गरिरहेका छौँ। उहाँको मिठो स्वरमा कार्यक्रमलाई निरन्तर रूपमा नगरपालिकाले आयोजना गर्ने विभिन्न कार्यक्रममा उद्घोषणको भूमिका गरेर हामीलाई सहयोग पुर्याउनु भएको छ र पछिसम्म पनि उहाँको सहयोगको निरन्तरताको अपेक्षा गर्दै उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख आदरणीय नागेश्वर रायज्यूलाई यो सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा हरिपुर नगरपालिका परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब भने ढिलो नगरिकन आजको यस प्रतियोगितामा संस्थागत तथा सामुदायिक गरी जम्मा 16वटा विद्यालयहरू सहभागी भएका थिए। ती विद्यालयहरू कुन विद्यालय प्रथम भए, कुन विद्यालय द्वितीय भए र कुन विद्यालय तृतीय भए अनि कुन कुन विद्यालयहरूले सान्त्वना पुरस्कार प्राप्त गरे भन्ने कुराको बारेमा निर्णयको घोषणा गरिदिनु हुनका लागि म आजको यस कार्यक्रमका प्रमुख निर्णायक आकाश गुरुङ, जो बागमती युवा क्लबको सांस्कृतिक विभाग प्रमुख, म्युजिक भिडियोका कोरियोग्राफर समेत हुनुहुन्छ, उहाँलाई म मञ्चमा निम्त्याउन चाहन्छु र उहाँको घोषणापछि हामी पुरस्कार वितरणको कार्यक्रमलाई अगाडि बढाउनेछौँ र बाँकी निर्णायकहरूलाई पनि मञ्चमा निम्त्याउन चाहन्छु। र निर्णय सुनाउनुभन्दा अघि के कस्ता आधारमा निर्णयहरू गराइयो गरियो भन्ने कुराको बारेमा पनि छोटो मन्तव्यका लागि समेत आदरणीय दाजु आकाश गुरुङ सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँको घोषणापछि हामी पुरस्कार वितरण कार्यक्रमलाई जोड्नेछौँ। पहिला उहाँले घोषणा गर्नुहुनेछ र त्यसपछि पुरस्कार वितरणको कार्यक्रम अगाडि बढ्नेछ।
नमस्ते फेरि पनि सबैलाई। कतिको मुटु ढुकढुकी भएको छ? एकदमै मुटुलाई चाहिँ थामेर राख्नुहोस् है। अनि के कस्तो लागेछ तपाईँहरूलाई? फर्स्ट, सेकेन्ड, थर्ड के हुन्छ जस्तो लागेको थियो तपाईँहरूलाई? फर्स्ट हुनेहरूको हात उठाउनुहोस् त। यति मात्रै? खै त अरूले त हातै उठाउनु भएन त। सबैजना फर्स्ट हुनुपर्ने हो। केही छैन, यो पालि फर्स्ट भएन भने अर्को पालि त फर्स्ट हुन्छ नि, होइन? हो कि होइन? ल, हामी रिजल्टभन्दा अगाडि हामीले पहिले नै तपाईँहरूलाई सूचना गरिसकेका थियौँ हाम्रो नृत्यमा चाहिँ के के हुनुपर्छ भनेर। फेरि पनि म दोहोऱ्याउन चाहेँ। र हाम्रो नृत्य प्रस्तुत गर्दाखेरि चाहिँ हाम्रो गाना अनुसारको वेशभूषा हुनु पर्यो, स्टेज कभर हुनु पर्यो, एक्सप्रेसन हुनु पर्यो, होइन? अनि मेन कुरा चाहिँ के हुनु पर्यो? डान्सको स्टेप हुनु पर्यो। अनि त्यो पनि प्रस्तुत गर्ने तौर तरिका हुनु पर्यो, हो कि होइन? हो, यही सबै कुरालाई चाहिँ हामीले जोडेर जुन नम्बर दिएका छौँ त्यसै अनुसारले चाहिँ कतिवटा स्कुलहरू फर्स्ट, सेकेन्ड, थर्ड अनि सान्त्वना पनि हुनुभएको छ, दुखी नहुनु होला। र जुन जुन स्कुलहरू चाहिँ सेलेक्ट हुनुभएको छैन त्यो स्कुलहरूलाई चाहिँ आगामी वर्षको लागि चाहिँ अगाडिबाटै शुभकामना छ है। सबैजना ढुकढुकी हुनु, ढुकढुक भएर बस्नु भएको छ, बोली नै सुक्यो त। र अब हामी रिजल्टको पालोमा आएका छौँ। र हाम्रो रिजल्टको कुल मार्क रहेको छ 50। र फेरि पनि म तपाईँहरूलाई दोहोऱ्याउन चाहेँ, हाम्रो गाना अनुसारको वेशभूषा रहेको छ 5, प्रस्तुति रहेको छ 5, अनि हाम्रो स्टेज कभरदेखि लिएर हावभाव एक्सप्रेसनदेखि लिएर 20 र 10 रहेको छ अनि स्टेटमा रहेको छ 10 र यो सबै जोडेर चाहिँ 50 रहेको छ है। र हामी तिनैजनाले जोड्दाखेरि म 50, हाम्रो आकाश सर 50 र हाम्रो सन्दीपा म्याम 50 गरेर कति हुने भयो? 150। र 150 भित्रमा चाहिँ त्यसको अन्डरमा जति नम्बर आएको छ त्यही अनुसारले चाहिँ हामीले तपाईँहरूलाई फर्स्ट, सेकेन्ड, थर्ड विनर घोषणा गरेका छौँ। र यो विनर घोषणा गर्नको लागि चाहिँ म हाम्रो आकाश सरलाई चाहिँ अनुरोध गर्दछु।
नमस्कार, म आकाश गुरुङ, निर्णायकबाट। अब म निर्णय सुनाउन गइरहेको छु, सान्त्वनाबाट सुनाउँदैछु है त। सान्त्वना पुरस्कारमा हुनुहुन्छ छैटौँ नम्बरमा रामलगन माध्यमिक विद्यालय, छैटौँ नम्बर। ती बस। पाँचौँ नम्बरमा हुनुहुन्छ कसमस एकाडेमी। अब म चौथो सुनाउन गइरहेको छु। चौथो नम्बरमा हुनुहुन्छ एसमल एकाडेमी। तृतीय हुनुभएको छ महावीर जनता माध्यमिक विद्यालय हरिपुर। द्वितीय हुनुभएको छ Everest academy, new Everest academy. प्रथम हुनुभएको छ अक्षर पाठशाला।
धेरै धेरै धन्यवाद छ पुरस्कृत हुने विद्यालयहरूलाई, विद्यालयका भाइ बहिनीहरूलाई र जसले पुरस्कार प्राप्त गर्नुभएको छैन उहाँलाई पनि धन्यवाद। उहाँहरू आइदिनु भयो र यो कार्यक्रमले यो शोभा प्राप्त गरेको छ। असफलता नै सफलताको जननी हो, सुरुवात हो। यसर्थ आज असफल भयो भन्दैमा आत्तिनु पर्ने, डराउनु पर्ने कुरा केही छैन। अर्को वर्ष पक्कै पनि तेस्रो संस्करण लिएर हरिपुर नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखा पक्कै पनि आउनेछ। तयारी आजैबाट गर्नुहोला भन्ने कुराको अनुरोध गर्दै विजेता विद्यालय, विजेता भाइ बहिनीहरूलाई हार्दिक शुभकामना दिँदै अब भने पुरस्कार वितरण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र छैटौँ स्थान प्राप्त गर्ने, त्यसै गरी प्रथम स्थान प्राप्त गर्ने सम्पूर्ण भाइ बहिनीहरूलाई पुरस्कृत गरिदिनु हुनका लागि हरिपुर नगरपालिका आजको यस कार्यक्रमका सभाध्यक्ष आदरणीय हरिपुर नगरपालिकाका नगर प्रमुख श्री गोपाल पजियारज्यू, त्यसै गरी शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख आदरणीय नागेश्वर रायज्यूलाई मञ्चमा निम्त्याउन चाहन्छु। त्यसै गरी शिक्षा युवा तथा खेलकुद शाखा का शिक्षा अधिकृत कृति कुमारी कर्णज्यूलाई पनि मञ्चमा निम्त्याउन चाहन्छु। साथै महावीर जनता नमुना माविका प्रधानाध्यापक श्री अमृतलाल मोक्तानज्यूलाई पनि स्टेजमा पुरस्कार वितरण कार्यका लागि सहजीकरण गरिदिन स्टेजमा निम्त्याउन चाहन्छु। र आदरणीय मेयर साहबबाट सिल्ड प्रदान हुनेछ। सरी कपी पहिला सुरुमा कपीबाट सुरु गरौँ। मेयरज्यूले कपी लगाइदिनु हुनेछ। त्यसपछि गएर त्यहाँ रहेको कपीहरू वितरण गर्ने कार्यक्रममा पनि हजुर कपीबाट, जसमध्ये छैटौँ स्थान प्राप्त गर्ने रामलगन पिडाली हार्दिक बधाई। म्याम पनि क्रमैसँग अगाडि आइदिनु होला। प्रतिनिधि म्यामलाई पनि हार्दिक बधाई तथा शुभकामना छ। पुरस्कार ग्रहण गरिसकेपछि मञ्चमै रहनुहोला। र प्रमाणपत्र प्रदान गर्नुहुँदै आदरणीय गोपाल पजियारज्यू। त्यसै गरी धेरै धेरै बधाई। यही माथि स्टेजमै बसिदिनु होला। त्यसै गरी पाँचौँ स्थान प्राप्त गर्ने कसमस एकाडेमीलाई पनि हार्दिक बधाई तथा शुभकामना। बहिनीहरू पनि स्टेजमा आइदिनु होला, प्रतिनिधिहरू पनि स्टेजमा आइदिनु होला। र पास हुने भाइ बहिनीहरूलाई पुरस्कार वितरण गरिदिनु होला।
प्रतिनिधि पनि सँगै आइदिनु होला। पाँचौँ स्थान प्राप्त गर्ने कसमस एकाडेमी आइसक्नु भएको रहेछ। पुरस्कार वितरण गर्नु का लागि शिक्षा शाखा प्रमुख कीर्ति कुमारी कर्णज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै बधाई तथा शुभकामना छ कसमस एकाडेमी। माथि स्टेजमै बसिदिनु होला। रामलगन माविका पुरस्कृत भाइ बहिनीहरू स्टेजमै आएर बसिदिनु होला। अन्तिममा फोटो सेसनका लागि सजिलो हुनेछ हामीलाई। प्रतिनिधि म्याम पनि स्टेजमै आइदिनु होला र पुरस्कार प्राप्त गरिसकेपछि माथि मञ्चमै बसिदिनु होला। यसै गरी चौथो स्थान प्राप्त गर्ने स्मल हेभेन एकाडेमी हरिपुरे हजार बिघालाई पनि हार्दिक बधाई तथा शुभकामना छ। स्मल हेभेन एकाडेमी प्रतिनिधि पनि सँगै आइदिनु होला। चौथो स्थान प्राप्त गर्ने स्मल हेभेन एकाडेमीलाई पनि हार्दिक बधाई। यस कार्यक्रमका प्रमुख निर्णायक श्री आकाश गुरुङज्यूको पाउलीबाट पुरस्कार वितरण हुँदै। यसै गरी तेस्रो स्थान प्राप्त गर्ने मावि हरिपुर, मावि हरिपुर, महावीर जनता मावि हरिपुर 2 तेस्रो स्थान प्राप्त गर्ने महावीर जनता मावि हरिपुर प्रतिनिधि पनि सँगै आउनुहोला। र तेस्रो स्थान प्राप्त गर्ने भाइ बहिनीहरूलाई मेडल लगाइदिनु हुनका लागि आजको यस कार्यक्रमका निर्णायक करमैया माविका शिक्षिका सन्दीपा निरौलाज्यूलाई मेडल लगाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मेडल लगाइदिनु हुनका लागि तेस्रो स्थान प्राप्त गर्ने भाइ बहिनीहरूलाई मेडल लगाइदिनु हुनका लागि आजको यस कार्यक्रमकी निर्णायक सन्दीपा निरौलाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा तेस्रो स्थान प्राप्त गर्ने बहिनीहरूलाई ब्याग वितरण गरिदिनु हुनका लागि ब्याग वितरण गरिदिनु हुनका लागि हरिपुर नगरपालिका मावि हरिपुरका प्रधानाध्यापक अर्की निर्णायक रेणु स्याङतानज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। रेणु स्याङतानज्यू पुरस्कृत भाइ बहिनीहरूलाई ब्याग वितरण गरेर हौसला बढाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली। सबै सायद साथै सो ब्यागभित्र कपी, डट, ज्योमेट्री बक्स लगायतका शैक्षिक सामग्रीहरू पनि दिइएको बेहोरा यहाँलाई अब अवगत गराउन चाहन्छु। र यसपछि तृतीयको सिल्ड प्रदान गरिदिनु हुनका लागि हरिपुर नगरपालिका शिक्षा शाखाका शिक्षा अधिकृत कीर्ति कुमारी कर्णज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। तेस्रो हुने सिल्ड प्रदान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथै प्रमाणपत्र प्रदान गरिदिनुका लागि आकाश गुरुङ सरलाई अनुरोध गर्न चाहन्छु। जोरदार ताली। त्यसै गरी धेरै धेरै बधाई तथा शुभकामना यहाँहरूलाई यो सफलता प्राप्त गर्नका लागि अहोरात्र खट्नुहुने पार्वती म्याम, त्यसै गरी निलेश सरलाई पनि धेरै धेरै धन्यवाद। यतिखेर हजुर स्टेजमा आउनुभएको भए अति उत्तम हुने थियो होला, होइन र? धन्यवाद। यसपछि आजको यस प्रतियोगितामा दोस्रो स्थान प्राप्त गर्ने न्यू एभरेस्ट एकाडेमीलाई पनि हार्दिक आभार, हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। र प्रतिनिधि सर म्याम पनि सँगै आइदिनु होला। न्यू एभरेस्ट एकाडेमी मेडल लगाइदिनु हुनका लागि रेणु स्याङथान म्यामलाई अनुरोध गर्न चाहन्छु, मेडल लगाइदिनु होला। दोस्रो स्थान। त्यसै गरी ब्याग वितरण गरिदिनु हुनका लागि हरिपुर नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखामा कार्यरत कम्प्युटर अपरेटर श्री विश्वेश्वर दासज्यूलाई अनुरोध गर्न चाहन्छु। द्वितीय हुने बहिनीहरूलाई ब्याग वितरण गरेर पुरस्कार वितरण गरेर सहयोग गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। द्वितीय पुरस्कार स्वरूप ब्याग वितरण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमाणपत्र वितरण गरिदिनुका लागि आदरणीय आकाश गुरुङ सरलाई अनुरोध गर्न चाहन्छु। र द्वितीय पुरस्कार स्वरूप सिल्ड प्रदान गरिदिनु हुनका लागि हरिपुर नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख आदरणीय नागेश्वर रायज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। द्वितीय पुरस्कार स्वरूप सिल्ड प्रदान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र विजेता न्यू एभरेस्ट एकाडेमी परिवारलाई हार्दिक बधाई तथा शुभकामना। बहिनीहरूले पनि टच गरन्। बहिनीहरू, नानीहरू, त्यो सिल्ड समाउनु त। ल सबैजना जोरदार ताली। विजेता बहिनीहरूलाई हार्दिक बधाई तथा शुभकामना। त्यसै गरी आजको यस प्रतियोगितामा 16वटा विद्यालय सहभागी विद्यालयहरूमध्ये पहिलो स्थान प्राप्त गर्न सफल अक्षर पाठशाला, अक्षर पाठशालाका बहिनीहरू र विद्यालय परिवारलाई पनि हार्दिक हार्दिक बधाई तथा शुभकामना। अक्षर पाठशाला प्रतिनिधि सर पनि सँगै आइदिनु होला। धेरै धेरै बधाई तथा शुभकामना। मेहनतको फल पक्कै पनि मिठो हुन्छ। लामो समयदेखिको कोरियोग्राफर हाम्रा राम चौधरी सरको निकै सुन्दर कोरियोग्राफरमा बहिनीहरूले सो कोरियोग्राफरलाई सार्थक रूप दिने प्रयास पक्कै पनि गरे र सफल पनि भए। सफलताका लागि अक्षर पाठशालाका बहिनीहरू र हाम्रो कोरियोग्राफर राम चौधरी सरलाई पनि हार्दिक बधाई तथा शुभकामना। र म्यामलाई पनि, हाम्रो अञ्जना म्यामलाई पनि हार्दिक बधाई तथा शुभकामना। उहाँलाई पनि अबिर लगाएर सम्मान बधाई। र यसपछि मेडल लगाइदिनु हुनका लागि एभरेस्ट एकाडेमी लालबन्दी सर्लाहीका संस्थापक आदरणीय अञ्जना श्रेष्ठ म्यामज्यूलाई, पहिला उताको भनेर दिन लागेको अञ्जना श्रेष्ठ म्यामलाई यो मेडल लगाइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। जोरदार ताली, हार्दिक बधाई तथा शुभकामना। यसै गरी ब्याग वितरण गरिदिनुका लागि आदरणीय हरिपुर नगरपालिकाको शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख नागेश्वर रायज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ब्याग वितरण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर सर, उता अगाडि हेरौँ नि। धेरै धेरै बधाई वितरण गरिदिनुका लागि हरिपुर नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखामा कार्यरत शिक्षा अधिकृत कीर्ति कुमारी कर्णज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु प्रमाणपत्र वितरण गरिदिनुका लागि। समाउने भइहाल्यो पनि प्रमाणपत्र समाउनु। आजको यस कार्यक्रमको मुख्य विजेता, प्रमुख विजेता, पहिलो विजेता अक्षर पाठशाला परिवारलाई सिल दिएर सम्मानित र विजयको लागि हर्ष बढाइदिनु हुनका लागि हरिपुर नगरपालिकाका आदरणीय नगर प्रमुख श्री गोपाल पजियारज्यूलाई अनुरोध गर्न चाहन्छु। सिल दिएर भाइ बहिनीहरूलाई हार्दिक बधाई तथा शुभकामना पुरस्कार प्रदान गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। होटिङ गई त होटिङ, होटिङ गई होटिङ। हार्दिक हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु अक्षर पाठशाला परिवारलाई। र यसपछि हाम्रो पुरस्कार प्राप्त गर्ने भाइ बहिनीहरूलाई क्रमैसँग यो अगाडि स्टेजमा पहिला सुरुमा प्रथम, द्वितीय, तृतीयलाई अगाडि आइदिनका लागि अनुरोध गर्न चाहन्छु। आफ्नो शिक्षक प्रतिनिधिसहित प्रथम, द्वितीय र तृतीय अगाडि आइदिनु होला। म्याम बस्नु नि, म्याम कति बस्नु। प्रथम, द्वितीय र तृतीय। प्रथम पहिला उत्तर साइडमा ए हुन्छ बाबु। त्यसपछि सर हुनुहुन्छ यहाँनिर, सर हामी छौँ यहाँनिर। जसको नामको भए पनि हुन्छ, अहिले प्रमाणपत्र सुनाउनु पहिला, जसको नाम भए पनि हुन्छ। अहिले नाम पछि हेर्दै गर्नु, अघि एउटा समाप्त। र आजको यस कार्यक्रमलाई समापन मन्तव्यसहित समापन भएको घोषणा गरिदिनका लागि आजको यस कार्यक्रमका सभाध्यक्ष आदरणीय हरिपुर नगरपालिकाका नगर प्रमुख श्री गोपाल पजियारज्यूलाई मन्तव्यसहित आजको यस कार्यक्रमलाई समापन भएको घोषणा गरिदिनका लागि अनुरोध गर्दै म बाबुराम गलान पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद। मिठो उद्घोषण गर्नुभएको हाम्रा मित्र बाबुराम दलाल सरलाई। यो दोस्रो नगर स्तरीय बाल नृत्य प्रतियोगिता जुन चाहिँ हरिपुर नगरपालिकाबाट आयोजित यो प्रतियोगिता, यस प्रतियोगितामा उपस्थित हुनुहुने हाम्रो शिक्षा प्रमुखज्यू, त्यसै गरी अतिथिको रूपमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा अग्रज, मेरा आदरणीय गुरुवर्ग, हेड सरहरू, शिक्षक साथीहरू लगायत निर्णायक मण्डलीका सम्पूर्ण सदस्यजीहरू, यस कार्यक्रममा भाग लिन आउने सम्पूर्ण प्रतिस्पर्धी विद्यार्थी भाइ बहिनीहरूमा सबैमा मेरो नमस्कार। नमस्कार, नमस्कार सबैजना गइसक्नु भएको छ। म धेरै केही पनि भनिनँ। तपाईँहरूले गर्नुभएको मेहनतको फल वास्तवमा आज चाहिँ देखा परेको छ। म हेर्दा हेर्दै हामी त्यहाँ कुरा पनि गऱ्यौँ कि के छ नि भन्दाखेरि it's completely magical, क्या एकदमै एकदम म्याजिकल। किन त भन्दाखेरि एकदम छोटो समयमा यहाँ मिस म्यामहरू, डान्स शिक्षकहरू, साथीहरूले जुन मेहनत गरेर बच्चाहरूलाई तयारी गर्नुभयो, तयारी गराउनु भयो, आफू पनि तयारी हुनुभयो, यसको लागि अहोरात्र खट्ने शिक्षक साथीहरूलाई, हाम्रो डान्स टिचरहरूलाई, हेड सरहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र यो कम्पिटिसनै हो वास्तवमा। यो कम्पिटिसनलाई हामीले आफू सक्षम बनाउनुको लागि यो हेतुले हामीले लियो भनेदेखि अवश्य पनि भोलिको दिनमा अझै पनि योभन्दा राम्रो गर्न सकिन्छ। र म के पाएँ त भन्दाखेरि खुसी पनि लाग्यो। र यसमा शिक्षाको हाम्रो नगरपालिका शिक्षा प्रमुखलाई पनि धेरै धेरै धन्यवाद दिन चाहेँ। पहिलो साल यो कार्यक्रम राख्दाखेरि यो कस्तो होला के होला जस्तो लाग्यो र खल्लो खल्लो पनि लाग्यो, तर एक वर्षको दरमियानमा यति ठुलो फड्को मार्यो। Means I got Lot of lots and lots of changes and prosperity as well as progress in each and everything. Even हाम्रो भाइ बहिनीहरूको वेशभूषा, शिक्षकका लगनशीलता र भाइ बहिनीहरूले जुन देखाउनु भएको मेहनत अवश्य पनि फलदायी भएको छ र साथीहरू सबै हिँडिसक्नु भएको छ। मलाई धेरै कुरा भन्न मन लागेको थियो, यही अलिकति अप्ठ्यारो हुन्छ हाम्रो यहाँ, किनभनेदेखि यो एउटा सिख हो के, सिकेर जाने हो। हामी बुढो मान्छे गीत गाए किन त भन्छ, बच्चाहरूले यसबाट केही सिकोस्, प्रभावित होस्, होइन? अनि कुरा धेरै भन्न मन लागे तापनि अब म धेरै कुरा नगरिकन सबैजना हतारमा हुनुहुन्छ। प्रथम, द्वितीय, तृतीय स्थान प्राप्त गर्ने विद्यार्थीहरूलाई हार्दिक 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 बधाई र जो विद्यार्थी भाइ बहिनीहरू कुनै पनि स्थानमा आउनु भएन, यसलाई चाहिँ तपाईँहरू हृदयमा गर्नुहोस् र मान्नुहोस् हामी सबैजना विजेता हौँ, हामी सबै विजय प्राप्त गरेका हौँ। यसरी आफूलाई चाहिँ सक्षम बनाउने एउटा बाटो पनि छ भन्दै आजको यो कार्यक्रमलाई जुन यहाँहरूले सफलतापूर्वक सम्पन्न गर्नको लागि आफ्नो अमूल्य समय प्रदान गर्नुभयो, यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र सिंह हरिपुरको तर्फबाट यहाँलाई कृतज्ञता व्यक्त गर्दै धन्यवाद दिँदै आजको यो दोस्रो बाल नृत्य कार्यक्रम यहीँ अन्त भएको म जानकारी दिन चाहेँ।